श्री परमात्मने नमः। श्री परमात्मालाई नमस्कार। अथ द्वितीयोध्यायः। अब द्वितीय अध्याय, द्वितीय अध्याय, द्वितीयोध्याय। हामी द्वितीय अध्यायमा प्रवेश गरेका छौँ। सञ्जय भन्छन्, तम तथा कृपयाविष्ट मश्रुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्य मुवाच मधुसूदन। तथा त्यसरी कृपया कृपाले कायरताले आविष्टम व्याप्त भएका तम ती अर्जुनलाई विषीदन्तम विषाद गर्दै गरेको। अनि कस्तो विषाद गरेको भने अश्रुपूर्णाकुलेक्षणम, आँसु टलपल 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 भरिएर आँखा नदेखिने अवस्थामा पुगेका। त्यसलाई चाहिँ मधुसूदन, भगवान मधुसूदन, मधु नाम गरेको दैत्यलाई संहार गर्ने हुनाले भगवानको एउटा नाम हो मधुसूदन। यो सुदीर्घ हुन्छ, सुधन होइन, मधुसूदन। इदम यो वाक्यम वाक्य कुरो उवाच भने भगवानले अर्जुन कायर भएको देखेर है, अर्जुनको त्यो कायरताले भगवानले कस्तो उत्तर दिन्छन् हेर्नुहोस् त। भगवानको शब्द कुतस्त्वा श्री भगवान उवाच, भगवान उवाच, भगवान उवाच है। कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्य जुष्टम स्वर्ग्य मकीर्ति करमर्जुन। अर्जुन, ए अर्जुन, विषमे यो विषम परिस्थितिमा त्वाम तिम्रो इदम यो कस्मलम कायरता कुतः समुपस्थितम कहाँबाट आयो? अनार्य जुष्टम यो आर्यलाई नसुहाउने कुरा, श्रेष्ठ पुरुषलाई नसुहाउने कुरा, अस्वर्ग्यम स्वर्ग पनि दिन नसक्ने कुरा, अकीर्तिकरम कीर्ति पनि नरहने कुरो, यस्तो पनि हुन्छ। क्लैब्यम मास्मगमः पार्थ नैतत् त्वय्युपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप। पार्थ, हे पृथाका सुपुत्र अर्जुन, क्लैब्यम यो नपुंसकतालाई मास्मगम नल्याउ, स्वीकार नगर, स्वीकार नगर। यस्तो नपुंसकता तिम्रो लागि सुहाउँदैन। त्वयि तिमीमा एतत् यो न उपपद्यते उचित हुँदैन, शोभनीय हुँदैन। परन्तप कस्तो तपस्वी अर्जुन थाहा छ? इन्द्रले कत्रो षड्यन्त्र गरे उनको तपस्या भङ्ग गराउनलाई हैन, अप्सरा पठाएर, तर पनि तपस्याबाट विचलित भएनन्। त्यसै भएर परन्तप, परन्तप क्षुद्रम यो तुच्छ हृदय दौर्बल्यम हृदयलाई दुर्बल गराउने कुरा त्यक्त्वा छोडेर उत्तिष्ठ उठ उठ, यसरी रथको फेदमा बस्ने होइन तिमी है, रथको तल। अर्जुन उवाच, अब अर्जुन भन्छन्, कथम भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन ईशुभिः प्रतियोत्स्यामि पूजार्हा वरिसूदन। मधुसूदन, हे मधुसूदन श्री कृष्ण, अहं म सङ्ख्ये यो रणभूमिमा भीष्मं भीष्म च त्यसै गरी द्रोणम मेरा गुरु द्रोणाचार्यप्रति सँग ईशुभिः बाणहरूले कथम योत्स्यामि कसरी लड्न सक्छु हरिसूदन, हे शत्रुलाई नाश गर्ने भगवान, यी दुईटा त मेरा पूजार्ह हौ, मैले सधैँ पूजा गर्नुपर्ने मेरा गुरुहरू, मेरा हजुरबा, मेरा गुरु। त्यसैले गुरु न हत्वा हि महानुभावान् श्रेयो भोक्तुं भैक्षमपीह लोके हत्वार्थकामांस्तु गुरूनिहैव भुञ्जीय भोगान रुधिर प्रदिग्धान। महानुभावान यी महानुभाव गुरुहरूलाई अहत्वा नमारेर इह लोके यो लोकमा भैक्षम भिक्षाको बाट आएको अन्न, भिक्षाबाट आएको अन्न भोक्तुम खानुपर्छ भने पनि अपि पनि श्रेय म त्यसलाई श्रेयस्कर सम्झन्छु, उचित सम्झन्छु। हि किनभने गुरुहरूलाई हत्वा मारेर यह यहाँ रुधिर प्रदिग्धान रगतले भरिएको, रगतले सिँचिएको अर्थ कामान धनको कामना गर्ने हैन, त्यस्ता चाहिँ भोगान भोगलाई एव नै तु भुन्जिय है। बरु के भनेदेखि म त यस्तो होइन, रगतले सिँचिएको यो भोग लिनुभन्दा म चाहिँ बरु दुःखको अवस्थामा है अरू नै सङ्कटलाई चाहिँ भुन्जिय भोग्न चाहन्छु, म यस्तो चाहिँ हुन स्वीकार गर्न सक्दिनँ। न चैतद् विद्मः कतरन्नो गरियो यद्वा जयेम यदि वा नो जयेयुः यानेव हत्वा न जिजीविषामस्तेव स्थिताः प्रमुखे धार्तराष्ट्राः। एतद् यो च पनि न विद्मः थाहा छैन, न हामीलाई है कतरम यो दुईटा के चाहिँ गर्ने है, कुन चाहिँ कुरो ठिक हो, गुरुहरूलाई मारेर त्यो रगतको भोग लिनु ठिक हो कि मागेर खानु चाहिँ ठिक हो, यो थाहा छैन। गरिय कतरम गरिय कुन चाहिँ ठिक हो भन्ने कुरा। यत्वा अथवा जयम अब जित्यौँ, यदि वा यदि कथम जितिएन चाहिँ भने न हामीलाई जययु कसैले जित्लान्, ठिक छ, या हामीले जितौँला या अरूले हामीलाई जित्लान्, जययु जित्लान्, यान जसलाई हत्वा मारेर न जिजीविषामः बाँच्न चाहँदैनौँ। जिजीविषा भनेको बाँच्ने इच्छा, न जिजीविषामः बाँच्न चाहँदैनौँ। ते एव ती धार्तराष्ट्राः धार्तराष्ट्रहरू धृतराष्ट्रका सम्बन्धितहरूले नै प्रमुखे अवस्थिता तिनीहरू नै सामुन्यमा बसिराखेका छन्। भोग चाहियो भने तिनीहरूले नै भोगुन्, मलाई चाहिएन। कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेता यच्छ्रेयस्यान् निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम। कार्पण्य दोषोपहत स्वभाव, कायरताको रूपको दोषले तिरस्कृत स्वभाव भएका, धर्म सम्मूढ चेता धर्मको विषयमा मोहित अन्तःकरण लिएर बसेका, त्वाम पृच्छामि म तपाईलाई सोध्छु, यत निश्चितम जो कुरो निश्चित श्रेय श्रेयस्कर छ, कल्याण गर्नेवाला छ, हितकारक छ, स्यात होस्, तत् त्यो मेरो लागि ब्रूहि भन्नुहोस्, मैले के गर्दा मेरो कल्याण हुन्छ। अहम म ते तपाईँको शिष्य शिष्य हुँ, कस्तो त त्वाम प्रपन्नम तपाईँप्रति पूर्ण शरणागत शिष्य, शरणमा पुगेको, पुरै शरणमा पुगेको शिष्य मात्रै होइन, प्रपन्नम शरणमा आएको। त्यस कारणले माम साधी मलाई शिक्षा दिनुहोस्। हेर्नुहोस् है, बल्ल अर्जुन सही ठाउँमा आइपुगेका छन्। पहिले चाहिँ द्रोणाचार्यलाई गुरु भने, भीष्म पितामहलाई गुरु भने, गुरुलाई मारेर त्यो रगतबाट सिञ्चित भएको भोग मलाई चाहिँदैन भने, मेरा पूज्य हुन् यिनीहरू भने। तर अहिले चाहिँ बल्ल सम्झिए कि शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम, म तपाईँको शरणमा आएको शिष्य हुँ। बल्ल शरणमा आए, बल्ल शिष्यत्व स्वीकार गरे। अब श्रीकृष्णलाई गुरु माने। बल्ल यतिन्जेल आफै गुरु भएर श्रीकृष्णलाई पनि उपदेश दिँदै थिए।
द्रोणाचार्य र भीष्म पितामहलाई गुरु मान्दै थिए, अब चाहिँ ठाउँमा आए है त।